बुढा, बुढा।
हजुर।
हेर्नुहोस् त कमेन्ट।
इन्द्र लिम्बू भाइ, तिमीले त्यहाँको नागरिकता लिएको हो कि भिसामा बसेको भन्नुभएको रहेछ। नमस्ते दाई, तपाईँलाई कमेन्टको लागि धेरै धेरै धन्यवाद। म यहाँको चाहिँ म अहिले पनि नेपाली नागरिक नै हो होइन, किन भन्दा मेरो टोटल्ली डकुमेन्टहरू सबै नेपालकै छ। के भयो, म सबै यहाँको भिसामा बसेको, म बुढीको स्पोन्सरमा। मेरो पासपोर्ट, मेरो नागरिकता सबै मैले चेन्ज गराएको छैन। यहाँ मैले बिहे गरेको सिर्फ बिहे दर्ता मात्रै गरेको हो। धेरैजनाले सोध्नुहुन्छ यो प्रश्न चाहिँ, दाइलाई धन्यवाद, नराम्रो लागेर सोध्नुभएको त होइन होला, केमा बसेछ, भिसामा बसेछ के भनेर। यहाँ एउटा कित्ता हुन्छ, Apa itu?
KITAS.
KITAS dulu, के KITAS
First jalan-jalan. Sampai berapa kali you? Sampai 3 kali ah.
म पहिला सुरुमा इन्डोनेसिया आउँदाखेरि सुरुमा कति महिना बसेँ भन्दाखेरि सुरुमा 2 महिना बसेँ, अनि मलेसिया गएँ।
Baru KITAS.
मलेसिया गएर आएपछि जुन 2025को हामी जनवरीमा आयो, जनवरीमा आएर 6 महिना तक बसेँ। किन भन्दा हामी भिजिटमा आउँदाखेरि पहिला सुरुमा 2 महिनाको भिसा मिल्छ, 6 महिना जति बस्न मिल्छ के, दुई दुई महिना दुई दुई महिना गरेर थप्न मिल्छ। अनि 6 महिना पछाडि म नेपाल गएँ, किन भन्दा भिसा थप्न मिलेन, 6 महिना पुरा भयो। अनि बिहा दर्ता नेपालबाट डकुमेन्ट लिएर आएको थियो, बिहा दर्ता गरेँ। बिहा दर्ता गरेपछि नि भिसा थप्न मिलेन, किन भन्दा टाइम भएन। मेरो पुरानो जुन दुई दुई महिनाको भिसा नसकिँदै नेपाल गएर के अरे भिसा लगाउनु पर्छ भन्दै थियो, मैले ढिलो लगाएँ। अनि नेपाल गएँ, नेपाल 1 महिना बसेर आएपछि बुढीले चाहिँ KITAS क्या, KITAS भन्ने हुन्छ, यो स्पोन्सर बुढीकोबाट हुन्छ, फ्यामिली भिसा हो, उसले लगाइदियो।
KITAS.
अनि यो चाहिँ 1 वर्षको हुन्छ। यसको लागि पनि मैले यहाँको 13 लाख, ए बाबा 13 जुत्ता, 13 जुत्ता क्या, aku bayar itu एजेन्टलाई लगाएको मैले।
Ini agent mah. Pakai agent.
अब त्यो आफै गयो भने कति 4 जुत्ता भन्दो रहेछ, 4 जुत्ता भनेको 40 लाख, यहाँको भनेको 40,000 नेपाली। अब अहिले चाहिँ मैले 13 जुत्ता तिरेको भनेपछि 13 जुत्ता भनेको तपाईँको नेपालको 1 लाख, 1 लाख 3 जुत्तामा 30,000 हुन्छ, 1,30,000 तिरेको मैले है, 1 वर्षको लागि 1,30,000 मैले एजेन्ट लगाएको थिएँ।
Kira duit Malaysia 3.200 lah.
लगभग 1 लाख हो कि 1 लाखभन्दा बढी नै हो 1 वर्षको लागि। मैले यहाँ जति पनि बसेको छु मैले सबै पे गरेर बसेको हो। अब यहाँको ग्रिन कार्ड पाउन पनि, यहाँको जुन आइसी पाउन पनि तपाईँको 7 वर्ष बस्नुपर्छ यहाँ। त्यही भएर त्यही पनि मलाई यहाँको आइसी चाहिँदैन, म नेपालै बस्ने हो होइन। हामी बुढेसकाल भएपछि नेपालै बस्ने होइन। अहिले ठिकै छ। सुरुमा कित्ता हुन्छ, अनि किताब हुन्छ होइन, क्या
Kitab.
किताब,
Habis KITAS, kitab.
अनि त्यहाँबाट लास्टमा बल्ल कति 5 वर्षको 5 tahun punya itu apa?
Kitab.
किताब 5 वर्षको किताब हुन्छ। त्यो सकिएपछि अनि बल्ल यहाँको आइसी हुन्छ अरे। तर म नेपालतिरै बस्ने हो, यहाँको आइसी मलाई चाहिँदैन। आफ्नै देश बेस राम्रो छ। कमेन्टको राम्रो क्वेसन गर्नेलाई त राम्रै तरिकाले म पनि उत्तर दिन्छु होइन, तर गाली गर्नेहरूलाई यस्तै हो, गाली नगरिदिनु होला। धेरैजनाले गाली गर्नुहुन्छ, अब के गर्नु, यस्तै छ जिन्दगी। काम गरिरहेको छु म त अहिले पनि, यहाँ 3-4वटा भिडियोहरू एडिटिङ गर्नु छ हिजोदेखिको। अब काम नगरेसम्म काम भनेको मेरो यही हो। यहाँ चाहिँ मेरो कुनै रोजगारी छैन, युट्युबको फेसबुकको सबै यहीँ बसेर काम गर्ने हो भिडियोहरू। अब नेपालमा जाने हो अब अर्को सालतिर होइन, आफ्नो देश नगएसम्म त हुँदैन। तर अब कामहरू मेरो कुनै रोजगारी छैन, व्यवसाय पनि छैन यहाँ। मेरो कामै भनेको मेरो सबै यो भिडियोहरू मात्रै हो। भिडियोहरू बनाउने, एडिटिङ गर्ने, हाल्ने, युट्युबमा, टिकटकमा, फेसबुकमा चारैतिर काम गर्ने, बस्ने, बच्चा बच्चीहरूसँग खेल्ने, टाइम भएको बेलामा। टाइम त कति बेला हुँदैन, खाने बेला हुँदैन। अहिलेसम्म यो खाने टाइम भएको छैन मेरो, किन भन्दा मेरो टाइमै हुँदैन।
यो के आएर बसेछ है यहाँ, के आएर बसेछ यहाँ? माइक्रो छ। सेम। ल, आजको छोटो मिठो ब्लग भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? यही हो कुराहरू। धेरैजनाले सोध्नुहुन्छ इन्डोनेसिया आउनको लागि, घुम्नको लागि बाली भन्ने धेरै धेरै राम्रो ठाउँ हो होइन। बालीमा धेरैजना घुम्न आउने भन्नुभएको छ, म पनि गएको छैन। तपाईँहरू आउन सक्नुहुन्छ। नेपालबाट आउने हो भने सुन्धारामा इन्डोनेसिया एम्बेसी छ, दूतावास के अरे कन्सुलर छ, इन्डोनेसिया कन्सुलर सुन्धारामा। त्यतातिर सोध्नु भने थाहा पाउनुहुन्छ, गुगलमा हेर्नु भने थाहा पाउनुहुन्छ। त्यहाँ गएर बुझ्नुभयो भने भिसाको धेरै लाग्दैन, भिसाको धेरै लागे 3-4 हजार लाग्ला एक महिनाको होइन भिजिटमा आउँदाखेरि। अनि यताउति रुम बुक गरेको अनि ब्याङ्क ब्यालेन्सहरू अलिअलि 3-4 लाख नेपाली ब्याङ्क ब्यालेन्स भएको हुनुपर्छ। अनि बल्ल अनलाइन भिसा हो भन्छ कसैले, कसैले के भन्छ, तर सजिलैसँग आउन सकिन्छ। बाली भनेको अब यहाँको हिन्दूहरू मलेसियाको के अरे इन्डोनेसियाको हिन्दूहरू भएको ठाउँ हो होइन। त्यहाँ रमाइलो घुम्नको लागि पनि मन्दिरहरू, मठ मन्दिरहरू भएको, पूजा गर्ने ठाउँहरू भएको हिन्दूहरूको लागि राम्रो ठाउँ। म पनि गएको छैन, म पनि जाने भनेको, बच्चाहरू अब सानै छन् अहिले, लिएर हिँड्न पनि गाह्रो छ, अब जाने हो बिस्तारै। तपाईँहरू आउन सक्नुहुन्छ मजाले सजिलै तरिकाले। धेरैजना आइसक्नु भएको छ बालीतिर घुम्नको लागि, हामी पनि जाने हो। अब अर्को महिना मलेसिया जाने भनेको केटाकेटीलाई लिएर घुम्नको लागि क्यान्टिन आइल्यान्डतिर। अब हेर कस्तो हुन्छ, गाह्रो हुन्छ बच्चा बच्ची लिएपछि। अनि यस्तै हो है त, नराम्रो नमान्नु, सबैजनालाई सपोर्ट गर्नु, स्याङ्जाली कान्छोलाई लाइक कमेन्ट सेयर गर्नु, भिडियो हेर्दै गर्नु। सबैजनालाई जय नेपाल।
जय नेपाल। बाई।